NPTV।
पूर्ण पत्रकार मित्रहरू, आजको मेरो औपचारिक भेटघाट कसरी चाहिँ हामीले अहिलेको कठिनाइलाई चाहिँ समाधान गर्छौँ भन्ने सामान्य चासो त राख्नुभएकै छ। र हामीले अहिलेको यो नयाँ संशोधन विधेयक जे छ यसलाई प्रक्रियामा अगाडि बढाइसकेका छौँ र यो अगाडि बढ्छ भन्ने कुरा जानकारी गरायौँ।
भारतीय राजदूतले के भन्नुभयो यो नाकाबन्दीको बारेमा?
अरू त सबै शिष्टाचार भेटघाट भएको हुनाले हाम्रो चाहिँ जनरल कुरा नै भयो। उहाँले पनि यही संशोधन विधेयककै कुरामा चासो राख्नुभएको थियो। हामीले संशोधन विधेयकको प्रक्रियाको बारेमा जानकारी गरायौँ। जसरी चाहिँ आन्दोलनरत पक्षहरूलाई सम्बोधन गर्ने गरेर नयाँ प्रस्तावहरू दिएको थियो, यसको बारेमा उहाँहरूले स्टेटमेन्ट दिनुभएको छ। त्यसमा चाहिँ उहाँहरूले यो सही छ भनेर दिएको कुरा जे छ त्यसको प्रसङ्गमा हामीले चाहिँ धन्यवाद भन्यौँ। भोलि 11 बजे संसद बैठक छ, त्यो नियमित बैठक हो, हामी चलाउँछौँ। हरू छन्, हामीले कोसिस गर्दैछौँ सकेसम्म यसलाई चाहिँ सबैले मान्य गरेर अगाडि बढ्ने वार्ता संवादहरू चलिराखेको छ। आशा गरौँ सकेसम्म यो सदनलाई हामीले प्रभावकारी सबैले सहभागी हुन पाउने खालको हामीले बनाऊँ। भएन भने पनि हामीले एउटा प्रक्रिया अगाडि बढाइसकेका छौँ, हाम्रो आफ्नो प्रक्रियामा बढ्छ।